नमस्कार, म नारायण श्रेष्ठ। 3 दशक अघि बनेको एउटा प्रतिवेदन जसले सरकारी र सार्वजनिक जग्गा कसरी निजी व्यक्ति या संस्थाको हातमा पुग्यो भनेर खोजबिन गरेको थियो। प्रतिवेदन तयार भयो, सरकारलाई बुझायो, तर वर्षौंसम्म त्यो कार्यान्वयन भएन। अहिले त्यो प्रतिवेदन फेरि चर्चामा छ र सरकारले भनेको छ अतिक्रमणमा परेको सरकारी र सार्वजनिक जग्गा फिर्ता ल्याइनेछ। करिब 31 वर्ष अघि तयार भएको रावल आयोग अर्थात् रामबहादुर रावल नेतृत्वको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदन अब कार्यान्वयन गर्ने भनेर सरकारको निर्णय सार्वजनिक भएको छ। उक्त निर्णयको मुख्य उद्देश्य अतिक्रमण गरिएका सरकारी तथा सार्वजनिक जग्गा पहिचान गरी राज्यको स्वामित्वमा फिर्ता ल्याउनु र आवश्यक कानुनी प्रक्रिया अघि बढाउनु भनेर उल्लेख गरिएको छ। रावल आयोगले 2052 सालमा काठमाडौँ महानगरभित्र करिब 1800 रोपनी सरकारी तथा सार्वजनिक जग्गा व्यक्ति वा संस्थाको नाममा पुगेको वा अतिक्रमण भएको विवरणसहित प्रतिवेदन बुझाएको थियो। को हुन् त ती सार्वजनिक जग्गा मिच्नेहरू? प्रतिवेदनमा 5000 भन्दा धेरै किता सार्वजनिक जमिन मिचिएको तथ्य छ। खोज पत्रकारिता केन्द्रको साइटमा जग्गा मिच्नेहरूको पूरा नामावली देख्न सकिन्छ। खोज्दै जाँदा मैले सुनेका केही व्यक्तिहरूको नाम देखेँ। डाक्टर भेषबहादुर थापाको नाममा 3 किता मिचिएको भनेर उल्लेख छ। रमेशनाथ पाण्डेले 2 किता जमिन मिचेको, अच्युत कृष्ण खरेलले एउटा किता मिचेको देख्न सकिन्छ। त्यसैगरी विद्या पाण्डेको नाममा पनि जमिन मिचिएको भन्ने देखिन्छ। त्यसो भए काठमाडौँ महानगरको कहाँ कहाँ मिचिएको रहेछ त जग्गा? खोज पत्रकारिता केन्द्रले तयार पारेको रिपोर्टमा काठमाडौँको कमल पोखरी वरिपरि 4 रोपनी जग्गा व्यक्तिले हडपेको उल्लेख छ। नाग पोखरी वरिपरि जग्गा मिचिएको छ। सेतो दरबारको ढोका वरिपरिको धेरै जमिन पनि मिचिएको भनिएको छ। त्यो भनेको अहिलेको होटल अन्नपूर्ण भएको दरबार मार्ग आसपासको जमिन हुनुपर्छ। पुतली सडकको धोबीधारातिर जाने बाटोपट्टिको जमिन र स्वयम्भूमा पनि धेरै सार्वजनिक जमिन मिचिएको रिपोर्टमा उल्लेख छ। सबभन्दा धेरै मिचिएको भनेको खोला, कुलो, कुवा, मन्दिर, बाटो आदि सरकारी जमिन नै हो। तर रावल आयोगले बुझाएको त्यो प्रतिवेदन लामो समयसम्म कार्यान्वयन भएन मात्र होइन, त्यसलाई गुपचुपमै राखियो। किन दबिएर बस्यो त रावल आयोगको प्रतिवेदन र अब कार्यान्वयन साँच्चै सम्भव छ? आजभन्दा 6 वर्ष अघि सूचनाको हक प्रयोग गरेर खोज पत्रकारिता केन्द्रले 1350 पाना मोटो रावल आयोगको रिपोर्टका आधारमा समाचार लेखेको थियो। खोज पत्रकारिता केन्द्रका लागि आकाश छेत्रीले प्रतिवेदनमा उल्लेख भएका अतिक्रमित कित्ताहरूको सूची तयार पारेर सार्वजनिक गरेका थिए। 5000 कित्ताभन्दा धेरै जमिन विभिन्न व्यक्ति या संस्थाको नाममा गएको त्यो सूचीमा देख्न सकिन्छ। तर त्यसबेला त्यो रिपोर्टले खासै ध्यान तान्न सकेन। त्यो बेला खोज पत्रकारिता केन्द्रको नेतृत्व गर्नुभएका पत्रकार शिव गाउँलेसँग छोटो कुराकानी गरेको छु मैले यो प्रसङ्गमा। रावल आयोगको प्रतिवेदन कार्यान्वयनका बारेमा सरकारको पारदर्शिता, राजनीतिक इच्छाशक्ति र कानुनी चुनौतीमा केन्द्रित भएर अहिले आएर यो रावल आयोग को जुन कार्यान्वयन गर्ने भनेर भनिएको छ त्यो बारेमा एकछिनपछि कुरा गरौँला। तर मलाई तपाईँबाट जान्न मन लागे चाहिँ त्यो बेलामा लगभग 49-50 सालतिर होला होइन त रावल आयोग बनेको। त्यो आयोग चाहिँ किन बनेको थियो खासमा त्यतिखेर?
त्यो चाहिँ कस्तो थियो भने त्यसको पृष्ठभूमि चाहिँ पञ्चायत भर्खर ढलेको थियो र नयाँ प्रजातान्त्रिक व्यवस्था स्थापना भएको थियो र त्यो भएको करिब 4-5 वर्षको वरिपरिको बेला थियो त्यो। अनि त्यो बेला चाहिँ एउटा ठुलो रूपमा खास गरी काठमाडौँभित्र चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ दुरुपयोग अथवा सार्वजनिक जग्गाहरू चाहिँ मिचियो, त्यो दुई तरिकाको छ। एउटा चाहिँ सार्वजनिक जग्गा सोझै मिचेको छ र अर्को भनेको चाहिँ सार्वजनिक व्यक्तिले आफ्नो निजी जग्गाबाट सरकारी वा सार्वजनिक जग्गासम्मको पहुँच पुर्याएर चाहिँ त्यहाँ पर्खाल लगाएर आफ्नो जग्गालाई फैल्याउने क्या। जस्तो 4 आना जग्गा छ भने 11 आनामा वाल लगाउने, पर्खाल लगाएर आफ्नो बनाउने, विस्तार गर्ने, त्यो तरिकाले चाहिँ काम भएको थियो।
सिमाना विस्तार गर्ने।
र त्यसको बारेमा चाहिँ व्यापक रूपमा सार्वजनिक प्रश्नहरू थिए। मलाई अलिअलि जानकारी छ, एकदम म सम्झिन्छु, यो अनामनगर एरियामा चाहिँ ठुलो रूपमा 46 रोपनी 47 रोपनी यहाँको सार्वजनिक जग्गा मिचियो भनेर स्थानीयहरूले एकदम चर्को आवाज उठाउनु भएको थियो। र त्यसरी आवाज उठाउँदाखेरि चाहिँ त्यसरी मिच्नेहरूमध्ये चाहिँ कतिपय एकदम देशमा चिनिएका ठुल्ठुला भनौँ न सार्वजनिक पदधारी मान्छेहरू थिए, कोही न्यायाधीशहरू थिए, कोही कलाकारहरू थिए। अनि त्यो भएका कारण मलाई त्यतिखेर त्यो सम्झना छ कि ती सार्वजनिक जग्गा चाहिँ विभिन्न तरिकाले मिचियो भनेर। अनि यस्ता विभिन्न के अरे क्षेत्र ठाउँहरूमा क्या, खास गरी के अरे नदी किनारामा अनि मन्दिर देवलहरूमा, पौवा पार्टीहरूको वरिपरि, अनि हाम्रो त कस्तो भन्दाखेरि यसअघि त गुठी र गुठी चलाउनका लागि त प्रशस्त मात्रामा जग्गाहरू छोडिएको हुन्थ्यो नि त। त्यही जग्गाको उत्पादनले नै गुठीहरू सञ्चालन गर्ने हाम्रो प्रणाली हो नि त परम्परागत रूपमा। त्यस्ता गुठीका जग्गाहरू चाहिँ व्यापक रूपमा मिचियो भन्ने कुराको गुनासो भए उठेपछि र चर्चा भएपछि चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले चाहिँ मलाई लाग्छ यो 49 सालको कुनै बेला जस्तो लाग्छ, ठ्याक्कै मिति भन्न सकिनँ मैले, त्यो वरिपरि चाहिँ यो आयोग गठन गरेको हो र 2 वर्ष लगाएर आयोगले काम गरेको छ। र यो आयोगको चाहिँ एउटा राम्रो कुरा के छ भने यो रिपोर्ट मैले दोहोऱ्याएर तेर्याएर पढेको छु होइन। त्यो पढ्दाखेरि त्यतिखेर मलाई अनुभूति भएको कुरा चाहिँ के भने यो आयोग चाहिँ हिजो अस्ति त्यो हाम्रो भदौ 23 को 24 को अनुसन्धान गर्न बनेको कार्की आयोग जस्तो आयोग थिएन क्या। यसले चाहिँ भनेको हरेक कुराको इभिडेन्स सहित दिएको छ र यसमा चाहिँ के अरे मानवा यो रावल जो चाहिँ रामबहादुर रावल जो आफै पूर्व सचिव हुनुहुन्थ्यो र उहाँसँग संलग्न भएकाहरू जति पनि कर्मचारीहरू थिए तिनीहरू चाहिँ मालपोतका र भूमि सुधारका कर्मचारीहरू, नापीका कर्मचारीहरूको संलग्नतामा यो 2-2.5 वर्ष लगाएर गरिएको छ। र यो यति व्यवस्थित गरी गरिएको छ कि यसमा चाहिँ कसको कति किता नम्बर कतापट्टिबाट कसले मिचेको छ भन्ने जस्ता कुराहरू समेत त्यसको टेक्निकल डिटेल चाहिँ यो रिपोर्टमा पढ्न पाइन्छ। यो रिपोर्ट बन्नेको त्यही कारण तपाईँले जुन प्रश्न गर्नुभयो, यो रिपोर्ट बनेको पृष्ठभूमि चाहिँ भर्खर प्रजातन्त्र आएको र एउटा प्रणाली गएर अर्को प्रणाली आएपछि सामान्यतया चाहिँ राज्य सत्ता र शक्तिमा बसेकाहरूसम्म पहुँच पुर्याएर निजी लाभ लिन खोज्ने प्रवृत्ति चाहिँ समाजमा व्याप्त भएको अवस्थामा चाहिँ ठुलो जनगुनासोको आएको बेला चाहिँ यो आयोग बनेको थियो।
अब तपाईँले यो रिपोर्ट दुईचोटि तिनचोटि नै पढेँ भन्नुभयो। अब खबरहरूमा हेर्दाखेरि चाहिँ 1200-1300 पाना मोटो रहेछ है यो रिपोर्ट। तपाईँले त्यो हेर्दाखेरि ख्याल भएको हो, सार्वजनिक रूपमै चिनिएको त्यस्तो सार्वजनिक व्यक्तित्व बनेकाहरूले अतिक्रमण गरेको रहेछ भन्ने कोही त्यस्तो नाम पनि ख्याल भएको थियो?
हो,
जग्गा सार्वजनिक अथवा सरकारी जग्गा अतिक्रमित भएको?
होइन, नामहरू चाहिँ के अरे त्यसमा प्रशस्तै छन् होइन। जस्तो त्यो त्यसमा चाहिँ अब अहिले फिर्ता भयो, अरू के के गरेँ भनेर अरू खालका त्यसका न्युजहरू पनि आइरहेका छन्। तर मैले त्यो बेला देख्दाखेरि के अरे त्यतिखेर भनौँ न प्रभावमा मतलब सत्ता वा शक्तिलाई प्रभाव पार्न सक्ने धेरै मान्छेहरूको नाम चाहिँ त्यसभित्र उल्लेख छ। तर हामीले त्यतिखेर ती नामहरूलाई हाइलाइट गरेर बाहिर स्टोरी दिन किन सकेनौँ भने हाम्रो चाहिँ यही एउटा रिपोर्ट तयार गर्नलाई नै असाध्यै धेरै मेहनत परेको थियो। किनभने त्यो 1200-1300
अब यहीँनिर मैले यहीँनिर सोध्न चाहेको, तपाईँहरूले अब यो रिपोर्ट लिनलाई पनि सूचनाको हक प्रयोग गरेर रिपोर्ट लिनुभएको भनेर, प्रतिवेदन लिनुभएको भनेर मैले पढेको थिएँ। भनेपछि त सरकारले लुकाउन खोजेको जस्तो देखियो होइन त प्रतिवेदन पनि।
हो, होइन, लुकाउन खोजेको मात्रै होइन, यो त योजनाबद्ध रूपमै लुकाएको हो।
अनि
यो 51 सालपछि विभिन्न यसको फेरि तपाईँले के अरे विकासक्रम हेर्नुभयो भने अनौठो छ। के अरे बिचमा चाहिँ सरकारले चाहिँ त्यो रिपोर्ट सार्वजनिक गरेन एउटा कालखण्डसम्म, अनि एउटा त आन्तरिक प्रयत्न केसम्म पनि भएको थियो भन्दाखेरि जसले मिचेका छन् उनीहरूबाट उचित मूल्य लिएर जग्गा उनीहरूलाई नै दिने भनेर पनि एउटा कार्यदल बनेको थियो सरकारभित्र। तर अन्तिममा त्यो उचित मूल्य कति हो भन्ने कुरामा चाहिँ विवाद, त्यसको एउटा निर्क्योल हुन नसकेका कारण त्यो कार्यदलले काम गर्न सकेन। अनि त्यसपछि चाहिँ एकजना मुद्दा परेको थियो, हाम्रो अधिवक्ता हुनुहुन्छ, पर्खनु ल मैले उहाँको नाम बिर्सेँ, पारसमणि शर्मा, म जे होस् मैले उहाँको नाम बिर्सेँ।
त्यसपछि अदालतमा मुद्दा पनि पर्यो कि क्या हो, होइन?
एकजना अधिवक्ताले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो र सर्वोच्च अदालतले के भन्यो भने यो सार्वजनिक र के अरे यो सरकारी सम्पत्तिको जगेर्ना गर्नका लागि चाहिँ अविलम्ब त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन गर्नु भनेर त्यो प्रतिवेदन कार्यान्वयन गर्न पनि मलाई लाग्छ 12-13 वर्ष अगाडि अदालतले आदेश दिइसकेको छ। त्यसपछि चाहिँ पनि त्यो प्रतिवेदन त्यत्तिकै रह्यो। यसमा के देखिन्छ हेर्दाखेरि भने नि, यो चाहिँ प्रतिवेदनले तयार भएर एउटा खालको करिब 1800 रोपनी जग्गा मिचिएको छ भन्ने कुराको प्रमाण बाहिर आयो। तर त्यो मिच्ने मिचिने जग्गाको मूल्य, जग्गा अनि जग्गा चाहिँ जुन एकदम राजधानी वरिपरि राजधानीका विभिन्न महत्त्वपूर्ण ठाउँकोमा जोडिएको जग्गा, महँगो जग्गा भएका कारण चाहिँ के भने यो एक किसिमले भन्दाखेरि पावरलाई प्रयोग गरेर हुन्छ नि, त्यो पावरले चाहिँ सत्ता वा शक्तिले चाहिँ भनौँ न त्यसलाई यो बाहिर ल्याउन चाहेन क्या, नचाहिरहेको अवस्थामा चाहिँ अदालतले आदेश दिएर यसको संरक्षण गर्नु र यो काम, यो प्रतिवेदन कार्यान्वयन गर्नु भनेपछिको अवस्थामा पनि 8-10 वर्ष यो त्यत्तिकै रहेको थियो। र अहिले चाहिँ एउटा सुखद कुरा वर्तमान सरकारले चाहिँ यो प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ।
अब यो वर्तमान सरकारले कार्यान्वयन गर्ने कति सक्ला अथवा त्यो पनि म तपाईँसँग एकछिनमा कुरा गरौँला, तर झन्डै 3 दशकभन्दा लामो समयसम्म त्यो प्रतिवेदन कार्यान्वयन नहुनुको पछाडि के होला? राजनीतिक इच्छा शक्तिको अभाव थियो अथवा केही प्रशासनिक कमजोरी वा प्रभावशाली व्यक्तिको दबाव?
होइन, यसको सजिलो सोझो कुरा होइन, यसको सोझो र सरल एन्सर चाहिँ के हो भने लगभग त्यो जग्गा जसको मिचिएको थियो, सरकारी र सार्वजनिक जग्गा मिचिएका कारण त्यो कार्यान्वयन नगर्दाखेरि सरकार र सत्तालाई सजिलो थियो क्या, सजिलो बाटो।
हजुर।
किनभने मान्छे किन चिडाइरहनु, झनै 4000 5000 मान्छे चिडाउनु पर्ने र 4000 5000 मान्छेमाथि अनुसन्धान गर्नुपर्ने झन्झटिलो प्रक्रियामा किन हात हाल्नु एउटा। दोस्रो कुरा चाहिँ के भने ती 4000 5000 मान्छेहरूमध्ये ठुलो सङ्ख्या राजधानीमा बस्ने स्वत पहुँचवालाहरू हुने भए। र त्यो तेस्रो कुरा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यसमध्येका केही मान्छेहरू साँच्चीकै सत्ता र शक्तिलाई प्रत्यक्ष रूपमा चाहिँ दबाब दिन र त्यो एउटा जोडिएका थिए ती मान्छेहरू। त्यसले गर्दा यो कार्यान्वयन गर्नुभन्दा कार्यान्वयन नगर्न सजिलो थियो, त्यसकारण पनि कार्यान्वयन भएन। अर्को चाहिँ मलाई लागेको यसमा एउटा लामो पृष्ठभूमि पनि जोडिन्छ। नेपालमा चाहिँ जग्गा भनेको चाहिँ जग्गा र शक्तिको एउटा अनौठो सम्बन्ध छ क्या। तपाईँ जग्गा र शक्तिका बिचको यो तन्तु एउटा केलाउनु भयो, अन्तर सम्बन्ध तपाईँले केलाउनु भयो भने बडो रमाइला, मतलब एउटा इन्ट्रेस्टिङ नतिजा निस्किन्छ। त्यो राणाहरूले भनौँ न कुनै बेला मौजा होइन विभिन्न यो चाहिँ जग्गाहरू चाहिँ दिएर मान्छेहरू आफ्नो बनाउने र जग्गालाई, जग्गा भनेको त नेपाली समाजमा सम्पत्तिको त एकमात्र स्रोत हो नि त, भर्खरै हो नि त यो सुन र सेयरले प्रवेश सम्पत्तिको रूपमा मान्यता पाउँदै प्रवेश गरेको त, नत्र त लामो कालखण्डसम्म त जग्गा जसको जति छ होइन। हामीले त सुन्यौँ नि माओवादी आन्दोलनै जमिनदार विरुद्ध के अरे हतियार उठाउने भनेर सुरु भएको थियो क्या कुनै बेला। वामपन्थीहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्नुभयो भने जमिनदार विरोधी आन्दोलन नै नेपालको राजनीतिक आन्दोलन हो। त्यो हुनाले कहीँ न कहीँ यसको अन्तर सम्बन्ध जग्गाको शक्तिसँग, जग्गाको यो राजनीतिक प्रणालीसँग छ एउटा। दोस्रो अब पञ्चायतले पनि त्यही गर्यो होइन, विभिन्न ठाउँमा चाहिँ के अरे यो तपाईँले सुन्नुहुन्छ जग्गा दिएर मान्छे बसोबास गराएर हाम्रा सीमा व्यवस्थित गर्नुपर्छ, सीमा सुरक्षित गर्नुपर्छ भन्ने सम्मका कुराहरू पञ्चायतकालमा पनि हामीले धेरै पटक सुन्यौँ। अब बहुदलीय काल यो यता के अरे पहिलो एउटा उदाहरण यही हो। दोस्रो खास गरी वामपन्थीहरू दलहरू सत्तामा पुग्दा धेरै समय हामीले भूमिहीन र सुकुम्बासीका एजेन्डाहरू पटक पटक राजनीतिक चर्चाको विषयमा सुन्थ्यौँ। त्यो हुनाले मैले यति पृष्ठभूमि भनेर तपाईँलाई के बताउन खोजिरहेको छु भने हाम्रोमा जग्गा र शक्ति सम्बन्ध भनेको एकदमै जोडिएको कुरा छ। यो सत्ता र शक्तिको एउटा आर्जनको प्रमुख स्रोत नै जग्गा हो, जमिन हो। त्यस कारणले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ के भने कसैले पाइसकेको लिएको जग्गा लिनु, फिर्ता लिनु भनेको कठिन काम हो भन्ने राज्यलाई लागे त्यो मनोविज्ञानले पनि काम गरेको हुनसक्छ। र यसमै पनि के देखिन्छ भने सरकारले एउटा कति मलाई लाग्छ 66 67 सालमा यो गणतन्त्रको शासन व्यवस्था आइसकेपछि नै तपाईँले निहालेर हेर्नुभयो भने के देखिन्छ भने यो जग्गा जसको हो उसैलाई, के अरे जसले ओगटेको छ उसैलाई तर उचित मूल्य लिएर दिने प्रयत्न गरिएको छ, त्यो जुन सफल भएको छैन।
किनभने मूल्यमा मन मिलेन कि क्या हो होइन त्यतिखेर, त्यही भएर त्यो सफल।
त्यो कारणले पनि मूल्यमा मन भन्नाले उचित मूल्य भनियो, त्यसले कानुनी प्रश्न सिर्जना गर्यो। उचित भनेको कति हो र त्यो मूल्य निर्धारण कसले गर्ने हो भन्ने प्रश्न उठेपछि यो त्यतिकै अगाडि बढ्न सकेन।
अब त्यसो भए नि शिवदाई, अब अहिलेको सरकारले, बालेन सरकारले त्यो मिचिएको सरकारी सार्वजनिक जग्गा चाहिँ फेरि फिर्ता ल्याउनुपर्छ भनेर रावल आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्छौँ भन्ने कुरा सुन्दा राम्रो हो भनेर त सबैतिर भनिएको छ। तर यो अहिलेको सरकारको यो निर्णय तपाईँलाई कतिको गम्भीर लाग्छ अथवा साँच्चै त्यो परिणाम आउने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो होइन, यसका दुई तिनवटा जटिलताहरू छन्। एउटा यो तिन चार तरिकाकोले जग्गा मिचिएको छ वा अतिक्रमण गरिएको छ क्या। त्यो भनेको के हो भने देवलहरू छन्, खोलाहरू छन्, पोखरीहरू छन्। अब तपाईँले सुन्नुभएको छ काठमाडौँमा ठुल्ठुला पोखरीहरू मिचेर, मतलब को नामनिशान छैन अहिले, ठुल्ठुला महलहरू बनेका छन् त्यहाँ होइन। तपाईँले अहिले पछिल्लो छाया सेन्टरको विवाद पनि त्यही हो। त्यो हुनाले चाहिँ अरू तत्कालीन यो आयोगले छाया सेन्टरको बारेमा क्लियर गरेर त भन्दैन, तर वडा नम्बर यतिको यति किता, वडा नम्बर यतिको यति नम्बर कितामा भन्छ, त्यसको डिटेल केलाएर हेर्नुपर्छ त्यसले कहाँ कहाँ असर गर्छ भन्ने। यो झन्डै अहिले हेर्दाखेरि सबैलाई एउटा एक खालको रमाइलो लागेको छ कि अब सार्वजनिक र सरकारी जग्गा फिर्ता भयो भनेर आउने, तर यो झन्डै 5000 मान्छेले मिचेका छन् 1800 रोपनी जग्गा भन्ने कुराको रिपोर्ट जे देखिन्छ त्यसले हेऱ्यो भने यो 1800 रोपनी जग्गा 5000 टुक्रामा प्राप्त हुन्छ क्या काठमाडौँभित्र, यदि यसलाई यो अनेस्टली कार्यान्वयन भयो भने। त्यो भनेको चाहिँ के भने 5000 टुक्रामा प्राप्त हुने जग्गा चाहिँ प्राप्त गर्ने र प्राप्त गर्ने त प्रक्रिया नै निकै जटिल लाग्छ एउटा। अर्को कुरा चाहिँ यो लामो समय भइसकेको कारण, कार्यान्वयन नभएर लामो समय भइसकेको कारण यसले लिगल कानुनी प्रश्नहरू धेरै ठाउँमा उठाउँछ। किनभने यी जग्गाहरूमध्ये कति त पाँचौँ छैटौँ सातौँ मान्छेले अर्कोलाई पनि बेचिसकेको अवस्था पनि हुनसक्छ। अब आएर अहिले चाहिँ यो प्रतिवेदनले मेरो जग्गालाई छुँदो रहेछ भनेर धेरै पछाडिको एउटा हुन्छ नि, यो अहिलेको जोसँग यो यसको भोगाधिकार छ त्यो मान्छेले पाउने र कानुनी जटिलता पनि छ यसमा। कतिपयले आफ्नो नम्बरी बनाइसकेको छ, अब त्यो बनाउँदा कुन चरणसम्म गएर त्यसलाई चाहिँ कानुनी उपचारका कुराहरू होलान्। सम्भवतः यो जे होस् सार्वजनिक र सरकारी जग्गाको संरक्षणको हिसाबले यो अत्यन्तै राम्रो र उपयोगी कदम हो, तर यसको व्यवहारिक जटिलताहरू काफी धेरै हुनेछन्। यो त्यति सजिलै चाहिँ यो सम्भव हुन्छ भन्ने लाग्दैन।
अब यो कुरा चाहिँ म तपाईँलाई सोधौँला भन्दै नै थिएँ, किनभने सायद त्यो जमिन कुनै व्यक्तिको नाममा आइसकेपछि पटकौँचोटि त्यो किनबेच भइसकेको होला र स्वामित्व हस्तान्तरण भइसक्दाखेरि त्यसमा कानुनी वा व्यावहारिक अप्ठ्यारा के के हुन सक्छन् भनेर म तपाईँलाई सोधौँला भन्ने लाग्दै थिएँ, तपाईँले जवाफ दिइसक्नुभयो यसमा। एउटा अब अर्को एउटा कुरा चाहिँ
तर यसमा नि नारायणजी एउटा म थपिहाल्छु, यो ठुलो सङ्ख्यामा मान्छेको मानवाधिकारको प्रश्न पनि यहाँ अगाडि आउँछ कि हाम्रा कानुनी र व्यवहारिक जटिलताका कारण निर्दोष मान्छेहरू फस्ने खतरा पनि रहन्छ।
हजुर,
किनभने यो कुनै एउटा चरणमा दुई तिनटा भनौँ न, दुई वा तिनजना अगाडि नै भइसकेको कुनै एउटा गल्ती, कमजोरी वा त्यसलाई कसुर वा अपराध जे भनौँ, त्यसको शिकार चाहिँ अब कानुनी रूपमा सबै सेट भइसकेको ठाउँमा चाहिँ दुई तिनवटा पछाडिको मान्छेले चाहिँ यसको सजाय भोग्नुपर्ने अवस्था पनि हुनसक्छ क्या। त्यही कारण यसको यो धेरै चिज छ, यो कानुनी छ, मानवाधिकारको प्रश्न छ, सम्पत्तिको मामला छ, सामाजिक शान्तिको कुरा छ।
अब त्यसो भएदेखि नि शिवदाई, हो त्यसो भएदेखि यो रावल आयोगको प्रतिवेदनलाई साँच्चै प्रभावकारी रूपमा कार्यान्वयन गर्न खोजेको हो सरकारले भने सरकारसँग सम्बन्धित निकायले चाल्नुपर्ने मुख्य कदम चाहिँ के हुन्छ होला अहिले?
मेरो विचारमा सबभन्दा पहिले प्रतिवेदनलाई एकदमै मसिनो गरी अध्ययन गर्ने र त्यसको प्रतिवेदनमा उल्लेख गरिएको कुरालाई गएर फिल्डमा गएर परीक्षण गर्ने र फिल्डमा गएर परीक्षण गरिसकेपछि अर्को प्रतिवेदन तयार गर्ने र त्यसपछि चाहिँ त्यसको कार्यान्वयनको प्रक्रियामा जाने र कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि चाहिँ कहीँ भनौँ न दुई दुई आनाका कतिसम्म छ भने 111 जनाले 69 आना जग्गा पनि मिचेका छन् क्या काहीँ। मतलब त्यो प्रतिवेदनले भन्छ। जस्तो कति तत्कालीन वडा नम्बर 10 मा हो क्या हो, एउटा चाहिँ ठुलो सङ्ख्याले चाहिँ सानो मान्छेको सङ्ख्या ठुलो छ, मिचिएको जग्गाको भोल्युम सानो छ क्या। मतलब अब त्यस्ता चिजहरू
भनेपछि थोरै थोरै अलिकति।
थोरै थोरै ती विवरणहरू चाहिँ भोलि सङ्कलन हुन्छ, के अरे सङ्कलन गर्दा देखिएला। त्यसले गर्दा यो जटिल काफी यसका व्यवहारिक जटिलताहरू प्रशस्त छन्। तर पनि एउटा सैद्धान्तिक कुरा चाहिँ र सरकारको यो निर्णयले दिएको सन्देश चाहिँ के छ एउटा भने सार्वजनिक र यो सरकारी भनेको हाम्रोमा अहिले नै भनिन्छ नि चलन चल्तीमा, त्यस्ता जग्गाहरू मिचेर त्यस्ता जग्गाहरूमा भोगाधिकार कायम राखेर चाहिँ अथवा कानुनी रूपमा चाहिँ क्लियर, कानुनी रूपमा चाहिँ प्रष्ट, कानुनी रूपमा चाहिँ एकदम हकभोग गर्न मिल्ने जग्गाको मात्रै कारोबार र के बेचबिखन चाहिँ हुनु जरुरी छ, नत्र कुनै पनि दिन गएर फसिन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। सार्वजनिक र के अरे सरकारी सम्पत्तिको जगेर्नाको मुद्दा चाहिँ यसले एउटा सार्वजनिक बहसको विषय चाहिँ बनाइदिएको छ। तर मलाई चाहिँ यो कार्यान्वयन प्रक्रियामा जाँदाखेरि साह्रै धेरै जटिलताहरू हुन्छन् भन्ने लाग्छ। भनेको विभिन्न काठमाडौँ भ्यालीभित्र भनौँ न, काठमाडौँ तत्कालीन काठमाडौँ महानगरपालिका अहिले विभिन्न कति कति थपिएर अहिले त फराकिलो भएको छ। तत्कालीन काठमाडौँ नगरपालिका के अरे भित्र भनौँ न, त्यो भित्र चाहिँ अब आयोगकै रिपोर्ट हेर्दाखेरि यो झन्डै झन्डै 5000 र त्यसलाई हामीले डाटा मतलब एक्सेलमा चाहिँ उतारेर हेर्दाखेरि त झन्डै 5000 मान्छे आएर 5000 प्लस मान्छेहरू संलग्न छन्, 1800 रोपनीभन्दा माथिको जग्गा छ। भनेपछि कति टुक्रामा देखिन्छ त्यो फिर्ता ल्याउँदा पनि विचार गर्नु न।
नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा 2049 सालमा रावल आयोग बन्यो। 2 वर्षभन्दा बढी समय लगाएर 2052 सालमा उसले प्रतिवेदन बुझायो। सार्वजनिक जग्गा मिच्न मिलेमतो गर्नेहरू आयोग बन्दा सायद काङ्ग्रेस थिए, प्रतिवेदन आउँदासम्म कम्युनिस्ट भइसकेका थिए। त्यसैले त्यो प्रतिवेदन कार्यान्वयन नगर्नुमै सबैले आफ्नो हित देखे। रावल आयोगको प्रतिवेदन नयाँ होइन, नयाँ हो त त्यसलाई कार्यान्वयन गर्ने भनिएको सरकारी प्रतिबद्धता। तर प्रश्न अझै बाँकी छ। 3 दशक अघि पहिचान गरिएका अतिक्रमित सार्वजनिक जग्गा साँच्चै राज्यको स्वामित्वमा फर्किन्छ त? कि यो पनि अघिल्ला प्रयासहरू जस्तै कागजमै सीमित रहनेछ? यसको उत्तर सायद आगामी दिनका सरकारी कदमहरूले दिनेछ। वास्तवमै व्यक्तिको नाममा दर्ता भइसकेको जग्गा पनि सरकारले फिर्ता लिन सक्छ? छोटोमा भन्ने हो भने सक्छ, तर सधैँ होइन। कुनै जग्गा व्यक्तिको नाममा दर्ता भइसकेको छ भन्दैमा त्यो दर्ता अन्तिम र अकाट्य हुन्छ भन्ने होइन। यदि राज्यले प्रमाणित गर्न सक्यो कि उक्त जग्गा मूलत सरकारी वा सार्वजनिक जग्गा थियो र कानुन विपरीत जालसाजी गरेर किर्ते कागज, अधिकारविहीन निर्णय वा प्रक्रियागत त्रुटिबाट व्यक्तिको नाममा गएको थियो भने अदालत वा कानुनी प्रक्रिया मार्फत त्यो दर्ता बदर गरी जग्गा फिर्ता लिन सक्छ। तर यहाँ केही महत्त्वपूर्ण कानुनी र व्यवहारिक पक्षहरू छन्, जस्तो पहिलो, सरकारले एकातर्फी रूपमा सबै जग्गा फिर्ता लिन सक्दैन। केवल रावल आयोगको प्रतिवेदनमा नाम परेको आधारमा मात्रै कसैको जग्गा खोस्न मिल्दैन। सरकारले प्रत्येक जग्गाको मूल स्वामित्व, दर्ता प्रक्रिया, निर्णयको वैधानिकता, सम्बन्धित प्रमाण र अभिलेख जाँच्नुपर्छ। दोस्रो, व्यक्तिले इमानदारीका साथ खरिद गरेको छ भने अवस्था फरक हुन सक्छ। धेरै अवस्थामा कुनै व्यक्तिले मालपोत कार्यालयमा दर्ता भएको, लालपूर्जा भएको, राजस्व तिरेको, कानुनी रूपमा किनबेच भएको देखेर जग्गा किनेको हुन सक्छ। त्यस्तो इमानदार खरिदकर्ताको अधिकारको प्रश्न जटिल हुन्छ। अदालतले निर्क्योल गर्नुपर्ने हुन सक्छ यस्तो विषयको अन्तिम टुङ्गो। तेस्रो, सार्वजनिक सम्पत्तिमा हदम्याद नलाग्ने सिद्धान्त। नेपालको न्यायिक अभ्यासमा सरकारी वा सार्वजनिक सम्पत्तिमा अवैध कब्जा भएको छ भने धेरै वर्ष बितिसकेको आधारमा मात्र कब्जा वैध हुँदैन भन्ने सिद्धान्त पनि प्रयोग हुने गरेको छ। र चौथो अन्तिम निर्णय चाहिँ अदालत वा कानुनी प्रक्रियाबाट नै हुनेछ। रावल आयोगले तथ्य र सिफारिस दिएको हो। सरकार, मालपोत तथा नापी निकाय, अख्तियार वा अन्य अनुसन्धान निकाय र आवश्यक परे अदालत मार्फत यस्ता प्रक्रियाहरू पूरा हुनुपर्छ। उदाहरणका लागि यदि कसैले रैकर वा सरकारी जग्गा 2045 सालमा गलत निर्णयबाट निजी नाममा दर्ता गराएको रहेछ, पछि त्यो पटकौं किनबेच हुँदै अहिले अर्कै व्यक्तिसम्म पुगेको रहेछ भने सरकारले मूल दर्ता नै अवैध थियो भनेर चुनौती दिन सक्छ। तर हालको जग्गा धनीले आफू इमान्दार खरिदकर्ता भएको दाबी गर्न सक्छ। अन्तिम निष्कर्ष चाहिँ तथ्य, प्रमाण र अदालतको व्याख्यामा भर पर्छ। त्यसैले मसँग लाल पूर्जा छ, सरकारले कहिले जग्गा फिर्ता लिन सक्दैन भन्ने कुरा पनि पूर्णत सत्य होइन र सरकारले चाहेपछि जुनसुकै निजी जग्गा तुरुन्तै खोस्न सक्छ भन्ने पनि पूर्ण सही होइन। कानुनी आधार, प्रमाण र प्रक्रिया निर्णायक हुन्छन्।